गांडेय के शंकरपुर गगनपुर गाँव में संचालित मदरसातूल होदा लील बनीन वल बनात मदरसा परिसर में रविवार की दोपहर 2 बजे से वार्षिक कार्यक्रम का आयोजन किया गया। इस मौके पर युक्त मदरसे में पढ़ने वाले कई बच्चे बच्चियों ने अपने अपने अंदाज में एक से बढ़कर एक बेहतरीन प्रोग्राम पेश किया। वहीं इस दौरान मौके पर उपस्थित उलेमाओं ने भी अपने अपने तकरीर के जरिए बच्चों व उनके गार्जियन को तालीम के प्रति जागरूक होने को लेकर प्रेरित किया। इस दौरान मदरसातूल होदा लील बनीन वल बनात के रहनुमा मौलाना मोहम्मद इस्माइल फैजी ने दीनी तालीम को बढ़ावा देने को लेकर कहा कि शिक्षा पूरी करने वाले बच्चों को समाज में अमन, एकता और भाईचारे को कायम करने में हमेशा बढ़ चढ़कर हिस्सा लेना चाहिए। इसके मद्देनजर इस्लामिक बच्चों के बेहतर दीनी तालीम देने को लेकर हम प्रयासरत हैं। साथ ही कहा कि बच्चों को पैगाम दिया जाता है कि आपको आगे चलकर समाज में लोगों की सहायता करनी है, कुरान की शिक्षा को आगे बढ़ाना है और समाज को तकलीफ देने वाली बातें नहीं करनी है। हिंदुस्तान को खूबसूरत बनाना है ताकि लोग इस्लाम से मोहब्बत करें, ना कि नफरत। वहीं इस दौरान मौलाना अब्दुल हमीद, मौलाना ऐनुल हक समेत अन्य उलेमा इकराम ने भी अपने अपने तकरीर को बयां किया। बताया गया कि यहाँ स्थित मदरसा मदरसातूल होदा लील बनीन वल बनात में यतीम व लावारिस बच्चों को निःशुल्क तालीम दी जा रही है। वहीं तालीम को लेकर महत्वपूर्ण बातों पर भी विचार व्यक्त किया गया। इस मौके पर मोहम्मद इस्माइल फैजी, मौलाना अब्दुल हमीद, मौलाना मोहम्मद शफीक यालियाबी, मौलाना हिफाजतुल्लाह सल्फी, मौलाना अशफाक सज्जाद सल्फी, मौलाना अनवर मदनी, मौलाना अलाउद्दीन असरी, मौलाना ऐनुल हक, मौलाना कमरुद्दीन अलियाबी, मौलाना नसीम, मौलाना अशफाक, मौलाना अब्दुल हमीद असरी, हिफाज इनामुल हक, मौलाना इदरीस सल्फी, मौलाना कमरुद्दीन सल्फी समेت کئی انیہ علماء اکرام و سینکڑوں بچے بچیاں اپستھت تھے۔
23/2/2025 کو مدرسۃ الہدیٰ للبنین والبنات میں بچے اور بچیوں کا سالانہ انجمن و آخری اجلاس عام کا پروگرام رکھا گیا، جس میں الحمدللہ ہمارے بیچ دور دراز سے مہمان کرام تشریف لائے اور علاقے کے سبھی نوجوان، بزرگ اور مہیلائیں اپستھت ہوئیں اور بچے اور بچیوں سے قرآن و حدیث اور انگلش، عربک، اردو اور مکالمہ اور دیگر چیزیں جو سیرت کے تعلق سے ہیں، ساری چیزوں کے بیانات کو سنے اور سارے لوگ، سارے سامعین ان کی لب کشائی پر اپنی شاباشی دیے اور خوشحالی ہو کر کے اپنے اپنے گھر تشریف لے گئے۔ تو یہ دینی ادارے جو چلائے جاتے ہیں، وہ صرف اس کارن ہے کہ ہمارے بچے اور بچیوں کو دینی تعلیم بہتر طریقہ سے حاصل ہو جائے، قرآن و حدیث کا جو ہے جانکاری اچھے طریقے سے معلوم ہو، حقوق اللہ اور حقوق العباد میں ڈفرینس اور تمیز کرنے کا جو ہے انہیں معلوم ہو کہ کیا ہوتا ہے، حقوق اللہ کس کو بولتے ہیں، حقوق العباد کیا ہوا کرتا ہے۔ الحمدللہ آج کا اجلاس عام بہت ہی بہتر طریقہ سے کامیاب ہوا اور انشاءاللہ ہر سال یہ آخری انجمن کی شکل میں اجلاس عام ہوا کرتا ہے اور ہر سال علاقے کے سبھی سامعین یہاں پہ اپستھت ہوتے ہیں اور حصہ لیتے ہیں۔